Up everybody and welcome to the Python course again. तपाईहरुलाई फेरि पनि पाइथनको ट्युटोरियलमा स्वागत छ र हामी तेस्रो ट्युटोरियलमा कुरा गर्न गइरहेका छौँ string concatenation in Python. String concatenation भनेको के हो त र कसरी हामी यसमा काम गर्छौँ? जस्तै हामी स्टार्ट गरौँ। जस्तै मैले लेख्छु फर्स्ट नेम इक्वल टु जस्तै बिल लेख्छु मैले, लास्ट नेम लेख्छु मैले गेट्स, र यी दुइटालाई मैले प्रिन्ट गर्न मन लाग्यो भने कसरी काम गर्ने त? त्यसलाई नै स्ट्रिङ कन्क्याटिनेसन भन्छ। जस्तै your name is गर्छु, प्लस गर्छु र बिचमा एउटा स्पेस दिन्छु ताकि यी दुईटा बिच स्पेस आओस्, प्लस फर्स्ट नेम गर्छु, हाम्रो अन्डरस्कोर हो, फर्स्ट नेम गर्छु, प्लस गर्छु, फेरि स्पेस दिन्छु ताकि हामीलाई पढ्न सजिलो होस्, अनि लास्ट नेम गर्छु, अनि यसलाई म कन्ट्रोल भी गरेर प्रिन्ट गर्छु र your name is भनेर आएको छ। Your name is Bill Gates. I'm not a Bill Gates, but I have just give the name that is Bill Gates. र अर्को तरिकाले हामीले फेरि के कसरी काम गर्न सक्छौँ भन्दा स्ट्रिङ कन्क्याटिनेसन दुईवटा तरिकाले छ जेनरली ट्रेडिसनल पाराले। र मैले फेरि गर्छु your name, मैले अघि नै भनिरहेको छु पाइथनमा चाहिँ सिङ्गल कोट गर्दा नि हुन्छ, डबल कोट गर्दा नि हुन्छ। सिफ्ट दाब्नुहोस् र टु दाब्नुहोस्, यो डबल कोट आउँछ, नत्र भने उतापट्टि इन्टरपट्टि इन्टरभन्दा यतापट्टि टाइप गर्नुहोस्, यहाँ आउँछ your name is गर्नुहोस्, अनि हल्का यसलाई डाइनामिक बनाउनुहोस्, त्यहाँदेखि कमा दिनुहोस्, फर्स्ट नेम लेख्नुहोस् र फेरि कमा दिनुहोस्, लास्ट नेम गर्नुहोस् र आउटपुट सेम नै यो दुवै देख्न सक्नुहुन्छ। Your name is Bill Gates भनेर, बिल गेट्स भनेर आएको छ। र तपाईँहरूले बुझ्नुभयो होला फिक्सै पनि स्ट्रिङ कन्क्याटिनेसन भनेको के हो। जस्तै कुनै कुराहरूलाई जोड्नु क्या, जस्तै स्ट्रिङलाई जोड्नु नै स्ट्रिङ कन्क्याटिनेसन हो। जस्तै कहिलेकाहीँ हाम्रो धेरै नै कुराहरूलाई जस्तै जोड्न पर्छ तिनवटाको, जस्तै फेरि मैले जस्तै डेट अफ बर्थ होला, 1996 सम्म यस्तै होला। ल यसलाई नै फेरि जोड्नु पर्यो, कमा दिएर स्ट्रिङको फर्मेटमा एन्ड your, तपाईँहरूले यसरी आफै डाइनामिक बनाउन सक्नुहुन्छ, बुझ्नुभयो होला त्यसै पनि। Your date of birth is गर्नुहोस्, हल्का यसलाई डाइनामिक बनाउनुहोस्, कोलन दिनुहोस् र कमा दिनुहोस्, हामी स्ट्रिङ गर्नुहोस्, डेट अफ बर्थ किन स्ट्रिङ लेखेको भन्दा चाहिँ हाम्रो इन्टलाई चाहिँ हामीले स्ट्रिङमा कन्भर्ट गर्दैछौँ, सायद यो कोड काम गर्नुपर्छ। जस्तै मैले डाइरेक्ट होइन यसमा स्ट्रिङ डेट मात्रै लेख्दा काम त गर्ला होइन, तर पनि एरर आउने चान्स बढी हुन्छ कि, त्यही भएर अप्स हामी कन्ट्रोल भी नै भइरहेछ, काम चाहिँ गर्छ होइन, तर पनि स्ट्रिङ दिँदा चाहिँ अझ डाइनामिक हुन्छ। त्यही भएर तपाईँलाई देखाउन लागि मैले कोड चाहिँ जुम धेरै नै गरिरहेको छु। फिक्स पनि बुझ्नुभयो होला स्ट्रिङ कन्क्याटिनेसन भनेको के हो। जस्तै कुनै कुराहरूलाई जोड्नु नै स्ट्रिङ कन्क्याटिनेसन हो। त्यही भएर यसमा तपाईँहरूले फेरि यसलाई मोडिफाई गरेर काम गर्न सक्नुहुन्छ। जस्तै अर्को भेरिएबल इन्स्टिट्युसन भनेर दिन सक्नुहुन्छ। यो चाहिँ तपाईँको काम यसरी जोड्नु होला। र अर्को भिडियोमा चाहिँ हामी युजर इनपुटमा कुरा गर्छौँ, जस्तै कसरी युजरले इनपुट लग्छ र कसरी इनपुटमा काम हुन्छ, युजर आउटपुट। अहिलेसम्म हामी जति पनि कुराहरू काम गरिरहेको छौँ यो चाहिँ आउटपुटमा काम गरिरहेको छौँ र आउटपुटमा जति पनि छ अब चाहिँ हामीले इनपुटमा काम गर्छौँ। अर्को यो चाहिँ अर्को भिडियोमा हेर्नेछौँ। र bye bye, see you and don't forget to subscribe this channel.